यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति निर्वाचन, सरकार सञ्चालन लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। नुवाकोटको विदुरमा बस दुर्घटनामा 3 जनाको मृत्यु, 30 भन्दा बढ़ी घाइते र भौगोलिक अखण्डतालाई असर पर्ने गरी रूससँग कुनै किसिमको सम्झौता नगर्ने युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाई। अब समाचार विस्तारमा। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले प्रतिनिधि सभा नियमावली मस्यौदा पारित गरेको छ। नियमावली मस्यौदा समितिको हिजोको बैठकले प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिहरूको गठन गर्न, काम कारवाही र सदन वा समितिको कार्यविधि बनाउन नियमावली मस्यौदा पारित गरेको हो। महाभियोग प्रस्ताव, फौजदारी मुद्दा लागेको अवस्थामा के हुने र स्वार्थ बाजिएको विषयमा के हुने भन्नेमा समितिका सदस्यबीच फरक मत रहे पनि मूलभूत विषयमा सहमतिका साथ मस्यौदा पारित भएको समिति सदस्य रमेश लेखकले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच समसामयिक राजनीति र सत्ता साझेदारीका विषयमा भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच हिजो भएको भेटमा राष्ट्रपति निर्वाचन, समसामयिक राजनीति, सरकार सञ्चालन र सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम कार्यान्वयनका विषयमा छलफल भएको हो। भेट दुई शीर्ष नेताबीच समसामयिक राजनीति र सत्ता साझेदारीका विषयमा हुँदै आएको भेटकै निरन्तरता भएको प्रधानमन्त्रीका संचार विज्ञ मनोहरी तिमिल्सिनाले जानकारी दिनुभयो। भावी राष्ट्रपतिबारे फरक फरक कोणबाट चर्चा भइरहेका बेला सत्तारूढ़ दलका दुई शीर्ष नेताबीच छलफल भएको हो। नेकपा एमाले पूर्व सहमति अनुसार अबको राष्ट्रपति एमालेबाट हुनुपर्ने बताउँदै आएको छ भने नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन हुनुपर्ने बताउँदै आएको छ। नुवाकोटको विदुर नगरपालिका 12मा हिजो बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 30 भन्दा बढ़ी घाइते भएका छन्। विदुर 4 बटारबाट नुवाकोटको तारकेश्वर गाउँपालिका 1 दाङसिङतर्फ जाँदै गरेको बा 2 ख 845 नम्बरको बस विदुर 12 चैनपुर स्थित पिपलबोट भन्ने स्थानमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको नुवाकोट प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभयो। उहाँका अनुसार 2 जनाको घटनास्थलमा र 1 जनाको उपचारका क्रममा त्रिशुली अस्पतालमा मृत्यु भएको हो। नेपाली कांग्रेसले पार्टीका नेता एवं गुल्मी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीको स्वास्थ्य लाभको कामना गरेको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले हिजो एक विज्ञप्ति जारी गरी बुधबार राति खाना पकाउने क्रममा ग्यास लीक भई गम्भीर घाइते हुनुभएका नेता भण्डारीको स्वास्थ्य लाभको कामना गर्नुभएको हो। यस्तै उक्त घटनामा परी घाइते हुनुभएकी नेता भण्डारीकी आमा हरिकलाको किर्तिपुर अस्पतालमा उपचारका क्रममा निधन भएको घटनाप्रति कांग्रेसले गहिरो दुःख व्यक्त गरेको छ। नेता भण्डारीको अहिले भारत स्थित नेशनल बर्न सेन्टरमा उपचार भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संवैधानिक आयोगहरूका अध्यक्षहरूले भेट गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको भेटमा आयोगहरूमा आइपरेका समस्या र चुनौतीका बारेमा छलफल भएको हो। प्रधानमन्त्री दाहालले संवैधानिक आयोगहरू सामाजिक विभेदहरूको अन्त्यका लागि शक्तिशाली संरचना भएकाले यसलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले आयोगहरूको गठन धेरै ठूलो संघर्ष र बहस पश्चात भएको उल्लेख गर्दै आवश्यक साधन स्रोत र पूर्वाधार सहित व्यवस्थित गर्नुपर्ने बताउनुभयो। उपप्रधान ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको बीचमा बनेको धाप बाँधबाट छाडेको पानीले बागमती सभ्यतालाई अझ सफा बनाउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। गोकर्णेश्वर नगरपालिका 1 स्थित निकुञ्जभित्र हिजो धाप बाँधबाट पानी छाड्न आयोजित कार्यक्रममा उहाँले यो बाँधले बागमतीलाई पुरानै स्वरूपमा फर्काउन सहयोग पुग्ने बताउनुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सरकारले नीति तथा कार्यक्रममा भूमि व्यवस्थापनलाई महत्व दिएको बताउनु भएको छ। भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलिखेलको आयोजनामा हिजो भएको भू उपयोग योजना र भूमि प्रशासन एकीकरण र विकेन्द्रीकरण सम्बन्धी अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठीमा उहाँले भूमिको सहज पहुँच उपलब्ध गराउन भूमिमा वैज्ञानिक व्यवस्थापन गर्दै सही सदुपयोग गर्न आपसीय सम्बन्ध र मौलिक हक सुनिश्चित गर्न आवश्यक प्रक्रिया अगाडि बढ़ाइने बताउनु भएको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपाल प्रहरीले फागुन 1 गते नयाँ बसपार्कमा सञ्चालित लोसे मल तोडफोड तथा चोरी र प्रहरीको गाड़ी आगजनी घटनामा संलग्न 15 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मजदूर आन्दोलनको नाममा प्रहरीको गाड़ी प्रहरी पोस्टमा आगजनी र लोसे महलमा तोडफोड गर्ने 15 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले रसुवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत दानबहादुर केसी विरूद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्रोत नखुलेको 2 करोड़ 10 लाख भन्दा बढ़ी रकम भेटिएको भन्दै केसी विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। तातोपानीबाट निर्यात खुल्लाउन चीन सरकार सकारात्मक देखिएको छ। तातोपानी मितेरी पुलमा नेपाल र चीनका सरकारी अधिकारीहरूबीच भएको बैठकमा निकासी पनि खुलाउने विषयमा छलफल शुरू भएको बताइएको छ। तर कहिलेदेखि दुईतर्फी नाका सञ्चालन गर्ने भन्ने बारे सहमति नभएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनको अखण्डतालाई आँच आउने गरी रूससँग कुनै शान्ति सम्झौता नगर्ने बताउनु भएको छ। बीबीसीलाई अन्तर्वार्ता दिनुहुँदै राष्ट्रपति जेलेन्स्कीले रूसलाई युक्रेनी भूमि दिँदै जाँदा उसले अरू थप माग्दै जाने अवस्था आउने बताउनुभयो। जेलेन्स्कीले पश्चिमा देशहरूले हतियार पठाए रूससँगको शान्ति प्रक्रिया चाँडै टुंगोमा पुग्ने बताउनुभयो। उहाँले रूस युक्रेन युद्ध शुरू भएको एक वर्ष पूरा भएको दिनलाई लक्षित गर्दै रूसले भीषण आक्रमण गर्ने तयारी गरेको पनि बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 का पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाड़ी भागमा हिमपात हुने र अन्य भागमा मौसम प्राय सामान्य रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति निर्वाचन, सरकार सञ्चालन लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। नुवाकोटको विदुरमा बस दुर्घटनामा 3 जनाको मृत्यु, 30 भन्दा बढ़ी घाइते र भौगोलिक अखण्डतालाई असर पर्ने गरी रूससँग कुनै किसिमको सम्झौता नगर्ने युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाई। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।